आज बौद्ध झन्डाको महत्त्व विशेषता मैले अनुसन्धान गरेर रिसर्च गरेर अलिकति थाहा पाएको अनुसार हजुरहरूलाई जानकारी दिन गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला। लसो नमस्ते टस्तिलेक सम्पूर्ण दिसुम धर्मदीप हेरिरहनु भएको मित्रजनहरूमा आज चाहिँ मैले बौद्ध झन्डा के कसरी कहाँबाट के कस्तो समयमा चाहिँ उत्पन्न भएको हो भन्ने यसको बारेमा चाहिँ जानकारी लिएर आएको छु। कृपया अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। हो, बौद्ध झन्डा विशेष गरी पञ्चरङ्गी मिलेर चाहिँ बनेको छ। यो पाँचवटा रङभित्र चाहिँ कुन कुन रङ हुन्छ भन्दाखेरि तपाईँहरूलाई लागेको होला यो बौद्ध झन्डा त तपाईँहरूले जहाँकै पनि देखेको छ, तर हामीले विशेष गरी अहिले नेपालभित्र चाहिँ कतिपय यो सुन्तला कलरको ठाउँमा चाहिँ कलेजी कलर लगाइरहेको पाइन्छौँ। त्यसै कारणले मैले आज चाहिँ यसको बारेमा अलिकति अनुसन्धान गरेर चाहिँ यथार्थ कुरा के हो, यो बौद्ध झन्डा कहाँबाट के कसरी विकास भएको हो, के कसरी उत्पत्ति भएको हो भन्ने चाहिँ यसको बारेमा जानकारी दिन गइरहेको छु। यो पाँचवटा रङहरूको चाहिँ आफ्नै विशेषता छ, हो त्यो पनि खुलासा गर्नेछु, कृपया अन्तिमसम्म हेर्नुहोला। सन् 1880मा श्रीलङ्कामा चाहिँ उत्पन्न भएको भन्ने कतिपय ठाउँमा यो भन्छ भने कतिपय चाहिँ
हेनरी स्टिन ओल्कट
उहाँले चाहिँ बनाउनु भएको हो यो झन्डा भन्ने मान्यताहरू छ। हुन त बसको विषयमा नजाउँ, मैले चाहिँ विशेष गरी आज के भन्न आएको भन्दाखेरि हाम्रो नेपालमा चाहिँ विभिन्न पसलहरूमा वा विभिन्न मठ मन्दिर गाउँठाउँमा चाहिँ प्रायः जस्तो बौद्ध झन्डा हेर्दाखेरि झनक्क हेर्दाखेरि यो जस्तो पनि लाग्छ होइन। हुन त हामी बौद्ध झन्डा जहाँ जहाँ ततै पनि तपाईँले देखिरहनु भएको हो, तर यही झन्डा देख्नु भएको छ कतिपयलाई ध्यान पनि छैन होला होइन। किन भन्दाखेरि यो पाँचवटा रङभित्र चाहिँ यो जुन बुद्धको शरीरमा पनि सम्बन्धित हो, जुन शाक्यमुनि सिद्धार्थ गौतमले चाहिँ बुद्धत्व प्राप्त गरेपछि चाहिँ हो उहाँले बुद्धत्व प्राप्त गरेपछि उहाँको जुन शरीरबाट चाहिँ पञ्चरङ्ग पाँचवटा रङको चाहिँ प्रकाश उत्पन्न भएको थियो, हो त्यसमा पनि सम्बन्धित छ। भनेपछि बौद्ध धर्ममा त एकदमै सम्बन्धित नै भएको होइन। हो त्यसैले यो पाँचवटा रङ चाहिँ के के हो भन्दाखेरि निलो, पहेँलो, रातो, सेतो, सुन्तला, यो रङ हुनुपर्छ। यो पाँचवटा रङ blue, yellow, red, white, orange, यति कलर हुनुपर्छ। यो यसरी लाइन राख्नुको आधार एउटा छ भने यो यहाँमा एकमुष्ट राख्नुको पनि आधार छ, यसको महत्त्व छ। यो के कस्तो भन्दाखेरि पहिला बुद्धको जुन शरीरमा जोडेर भनौँ, बुद्धको कपाल अर्थात् केश हेर्नु तपाईँले एकदमै गाढा निलो कलरको छ। यो चाहिँ के हो भन्दाखेरि आकाशरूपी दया मायाले चाहिँ भरिपूर्ण भएको हो भनेर चाहिँ यसको प्रतीक जनाउँछ शरीरमा जोडेर भन्दाखेरि। त्यस पछाडि यो चाहिँ उहाँको छालाको प्रतीक हो। उहाँको छाला चाहिँ पहेँलो थियो रे, यो चाहिँ ग्रन्थहरूमा पाइन्छ। भनेपछि यो पहेँलोले चाहिँ बुद्धको ज्ञान जुन परिशुद्ध धर्म भन्छ हो यो जनाउँछ। अनि यो रातो चाहिँ बुद्धको मांस मासुहरू चाहिँ एकदमै रातो थियो रे, हो त्यसैले योबाट चाहिँ के जनाउँछ भन्दाखेरि बुद्धको अधिष्ठान अर्थात् बुद्धको ब्लेसिङ चाहिँ जो कोहीले पनि पाउँछ रे। यो जम्बुद्वीपमा भएको प्राणी पशु पक्षी होस् या मानव, जो कोहीले पनि बुद्धको अधिष्ठान अर्थात् आशीर्वाद चाहिँ जो कोहीले पनि छ भन्ने जनाउँछ। अनि यो सेतोको आधार चाहिँ के हो भन्दाखेरि बुद्धको दाँत हड्डीहरू चाहिँ एकदमै सेतो छ रे। त्यो चाहिँ के हो भन्दाखेरि विश्वासिलो हो भन्ने जनाउँछ यो चाहिँ। त्यसैले यो सेतो चाहिँ उहाँको जुन दाँतहरू र हड्डीहरूको प्रतीकमा पनि जनाउँछ शरीरलाई जोडेर भन्दाखेरि। अनि यो चाहिँ के जनाउँछ भन्दाखेरि यो सुन्तला कलर जुन हामीले नेपालीहरूले चाहिँ अहिले कलेजी कलर राख्दो रहेछ कतिपय ठाउँमा, कलेजी कलर चाहिँ राख्नु नहुने हो खास गरी है। यो जुन सुन्तला कलर चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको चाहिँ जुन हत्केलाहरू पाम्प भन्छ नि अहिले इङ्ग्लिसमा, अनि ओठ अनि जुन खुट्टाको पैतालाहरू चाहिँ एकदमै सुन्तला पाकेको सुन्तला जस्तो थियो अरे होइन, हो त्यसैको प्रतीक हो। यो चाहिँ अपरिवर्तनीय भन्छ नि, अनचेन्जेबल हो, त्यो ज्ञानको प्रतीकमा हो। यो चाहिँ बुद्धको शरीरलाई जोडेर भनेको। अब जुन शाक्यमुनि सिद्धार्थ गौतमले चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि उहाँको शरीरबाट चाहिँ पञ्चरङको चाहिँ प्रकाश ज्योतिष उत्पन्न भएको थियो। हो यो ज्योतिहरूमा जोडेर जो भन्नुपर्दाखेरि चाहिँ यो निलो उहाँको बाल केशबाट चाहिँ निलो प्रकाश आएको थियो अरे। अनि त्यस पछाडि यो पहेँलो चाहिँ उहाँको छालाहरूबाट पहेँलो, अनि यो रातो चाहिँ उहाँको मांस मासुबाट चाहिँ रातो प्रकाश, अनि उहाँको दाँतहरू हड्डीहरूबाट चाहिँ सेतो प्रकाश, अनि उहाँको ओठ, अनि उहाँको हातको थैली, हातकेला भनौँ, पामहरू र खुट्टाको पैतालाहरूबाट चाहिँ यसरी यो सुन्तला कलरको चाहिँ प्रकाश उत्पन्न भएको थियो। अब यसको विशेषता के हो भन्दाखेरि यो बौद्ध धर्ममा जोडेर भन्नुपर्दाखेरि यसको चाहिँ आधारहरू के छ महत्त्व भन्दाखेरि चाहिँ यो जुन निलो कलरले चाहिँ लभ एन्ड कम्प्यासन, करुणा र मैत्री, दया माया, बुद्धको ज्ञानबाट बुद्धबाट चाहिँ करुणा र मैत्री चाहिँ दया माया चाहिँ जो कोहीले पनि यो संसार जगतमा भएको जो कोही पनि प्राणीलाई, पशु पक्षी होस् या मानव, जो कोहीलाई पनि उहाँको करुणा र मैत्री दया माया चाहिँ जो कोहीलाई पनि छ भन्ने आधार हो, पाइन्छ भन्ने आधार हो। अनि यो पहेँलो कलर चाहिँ यसको आधार के हो भन्दाखेरि चाहिँ यो पहेँलोले के जनाउँछ भन्दाखेरि जुन बुद्धको धर्म चाहिँ सद्धर्म हो, जो कोहीले पनि गर्न पाइन्छ। बुद्धको धर्ममा जात भएको कुरा छैन। बुद्धको धर्ममा बुद्धको मार्ग भनेको चाहिँ के हो भन्दाखेरि आर्य अष्टाङ्ग मार्ग, चार आर्य सत्य हो, पञ्चमार्ग भन्ने योहरू जनाउने हो। अनि यो रातोले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ बुद्धको अधिष्ठान अर्थात् बुद्धको ब्लेसिङ चाहिँ जो कोहीले पनि पाउँछ, किरा फट्याङ्ग्रा मानव पशु पक्षी जो कोहीले पनि प्राप्त गर्छ भन्नेको आधारमा चाहिँ यो रातो कलर हो। भनेपछि यो सेतो चाहिँ के जनाउँछ भन्दाखेरि बुद्धको धर्म चाहिँ एकदम विशाल, एकदम पवित्र हो, त्योबाट नि एकदमै विश्वासिलो, जो कोहीले पनि आस्था विश्वास गर्न सक्ने, एकदम अडिग रहने यस्तो धर्म हो भनेर चाहिँ यो जनाउँछ। किन भन्दाखेरि चाहिँ अरू धर्ममा हेर्नुहोस्, प्रायः जस्तो धर्महरूमा चाहिँ यसलाई हामीले तेम्बो पनि भन्छ है। हो, त्यो चाहिँ किन भन्दाखेरि अरू धर्ममा हेर्नु, सबै धर्ममा एउटा एउटा चोटखोटहरू पाइन्छ। हामीले अहिले अनुसन्धान गऱ्यो भने सबै धर्ममा एउटा एउटा स्वार्थ पाइन्छ भन्न खोजेको हो। त्योहरू नभएको धर्म हो भनेर चाहिँ यो जनाउँछ यो सेतोले। अनि यो सुन्तला कलरले चाहिँ के जनाउँछ भन्दाखेरि बुद्धको धर्म चाहिँ अपरिवर्तनीय हो, बुद्धले फैलाएको ज्ञानहरू चाहिँ कोही कसैले पनि परिवर्तन गर्न सक्दैन भन्ने हो। हुन त बुद्धले भविष्यवाणी गरेर राखेको के छ भन्दाखेरि यदि मेरो धर्म मेरो शासन चाहिँ कसैले नष्ट गर्छ भने त्यो मात्र मेरै भिक्षुगणहरूले मात्रै गर्छ, नत्र अरू कसैले गर्न सक्दैन भन्ने यो मान्यता आधारहरू छ, ग्रन्थहरूमा भेटिन्छ। यो बुद्धको धर्म चाहिँ कसैले पनि परिवर्तन गर्ने भनेर नि परिवर्तन गर्न सक्दैन। यसको चाहिँ प्रत्यक्ष प्रमाणहरू के छ भन्दाखेरि जस्तै नालन्दा विश्वविद्यालय हेर्नु, पहिला अरू धर्महरूले तोडेको फोडेको हो, तैपनि बौद्ध धर्म अझै पनि फैलिरहेछ होइन। अब बुद्धको कतिपय मूर्तिहरू भत्काएको छ, कतिपय ठाउँ हाम्रो नेपालकै इतिहासको कुरा गर्ने भए कतिपय वज्राचार्यहरूले पहिला बुद्धको मूर्ति बनाउँदाखेरि हात खुट्टा काटिदिने यस्तोहरू पनि धेरै भएको थियो। यो चाहिँ इतिहास पल्टाउँदा भेट्ने कुरो है। हो, यस्तोहरू जनाउँछ। यो बुद्धको पञ्चमार्गीहरू पनि जनाउँछ, बुद्धको पञ्चज्ञानहरू पनि जनाउँछ, स्वयं बुद्धको प्रतीक पनि जनाउँछ। हो यो। अनि यतापट्टि एकमुष्ट राखेको चाहिँ के हो भन्दाखेरि बुद्धको करुणा र मैत्री जो कोहीले पनि प्राप्त गर्छ भनेर, अनि यो पहेँलोले निलोले त्यो जनाउँछ। अब पहेँलोले बुद्धको मार्ग चाहिँ सद्मार्ग हो, आर्य अष्टाङ्ग मार्ग, चार आर्य सत्य, पञ्चमार्ग यस्तोहरू धेरै जनाउँछ। अनि यो रातोले बुद्धको अधिष्ठान, बुद्धको ब्लेसिङ चाहिँ जो कोहीलाई पनि छ भन्ने जनाउँछ। अनि यो सेतोले बुद्धको धर्म चाहिँ एकदम विश्वासिलो हो, अडिग भन्ने जनाउँछ। अनि यसले चाहिँ बुद्धको धर्म अपरिवर्तनीय, जो कोहीले पनि गर्न सक्छ भन्ने यो जनाउँछ। भनेपछि यो झन्डा घरमा वा छोर्तेन, मठ, मन्दिर, बुद्धको तीर्थस्थलहरूमा राख्दाखेरि पनि हामीले के कस्तो भावना लिएर राख्नुपर्छ भन्दाखेरि यो झन्डा न कुनै देशको पनि होइन, न कुनै पार्टीको पनि होइन, न कुनै सङ्घ संस्थाको पनि होइन, अधिकांश बौद्ध मार्गीको हो। त्यसैले यो चाहिँ न थेरवादको पनि होइन, न महायानको पनि होइन, न वज्रयानको पनि होइन, जो कोही पनि अधिकांश बौद्ध मार्गीहरूको झन्डा हो। यो चाहिँ हामी जो कोहीले पनि बुझ्नुपर्छ। हो, यो झन्डा राख्दाखेरि पनि हामीले पञ्चज्ञानको प्रतीक, हामी चाहिँ यो झन्डा राखेपछि चाहिँ हो, हामीले यो ध्वजा राखिसकेपछि चाहिँ हामी बुद्धको मार्ग चाहिँ साधना गर्ने अभ्यास गर्छु भन्ने विश्वासमा चाहिँ यो झन्डा राखेको पाइन्छ। कतिपय आन्दोलनतिर पनि यो झन्डा देख्यो भने उनीहरू चाहिँ शान्तिको प्रतीक हो, शान्तिको आन्दोलन गर्न आएको हो भन्ने जनाउँछ। भनेपछि कतिपय ठाउँमा यो झन्डा झलक्क देख्ने बित्तिकै बुद्ध भनेर चाहिँ बुद्ध स्मरण, बुद्धको सम्झना पनि त हुन्छ नि, होइन? बुद्ध भन्ने बित्तिकै जो कोहीलाई पनि के लाग्छ? बुद्ध भन्ने बित्तिकै एउटा ज्ञानी हो, एउटा राम्रो आचरण भएको व्यक्ति, एउटा विज्ञ, एउटा योगी, ध्यानी हो, त्यस्तो विज्ञ गुरु भनेर चिन्ने त जो कोहीले पनि गर्छ नि, होइन? बौद्ध धर्म मानोस् या नमानोस् त्यसले फरक पर्दैन, तैपनि बुद्ध भन्ने बित्तिकै एकदमै राम्रो व्यक्ति भनेर चाहिँ, विज्ञ व्यक्ति भनेर चाहिँ जो कोहीले पनि मान्ने गर्छौँ। त्यसैले हाम्रो बौद्ध झन्डा चाहिँ अहिले विशेष गरी मैले यो बनाइरहेको किन भन्दाखेरि कतिपय मैले यो दोकानहरूमा पनि गएर भने बौद्ध झन्डा चाहिँ खास यस्तो हुन्छ भन्दाखेरि कतिपयले ए हुन्छ हुन्छ भन्ने टाइपको, कतिपयले यो चाहिँ यसरी बनाउनु पर्छ भन्दाखेरि अहिले नेपालमा खोज्दाखेरि प्रायः जस्तो यो झन्डा भेट्दैन। नेपालभन्दा अरू देशहरूमा हेर्नु प्रायः ठाउँमा जुन निलो, पहेँलो, रातो, सेतो, सुन्तला यो कलरको झन्डा पाइन्छ। अनि यसको फेरि क्रम पनि हुन्छ है, यो चाहिँ 1, 2, 3, 4, 5 यसरी यो जस्तो मैले देखाएको छु यस्तै कलरको चाहिँ हुनुपर्छ। कृपया हजुरहरू जुन अहिले पसलहरूमा हो भने चाहिँ बौद्ध झन्डा चाहिँ अहिले मैले देखाएको जस्तै हुनुपर्छ। मेरो यस्तो यस्तै ज्ञानहरूको लागि चाहिँ तपाईँहरूले कृपया मलाई साथ दिनको निम्ति चाहिँ सब्सक्राइब, सेयर गरेर जोड्नु होला। तपाईँलाई यो दुइसुम धर्मदीपबाट आइरहेको ज्ञानहरू चाहिँ राम्रो लाग्छ, फाइदा हुन्छ भने चाहिँ अरूहरूलाई पनि फाइदा होस्, अरूले पनि जानोस् बुझोस् भन्ने आधारमा चाहिँ तपाईँहरूले कृपया सेयर गर्न नभुल्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्ते। फेरि अर्को हप्ता भेटौँला।